मन्दिर चलाउने बाहुन, अनि सत्ता चलाउने सरकार चलाउने बाहुन, विश्लेषकहरू सबै बाहुन। तपाईँ चाहिँ कहाँबाट होइन नन बाहुन जन्मिनु भयो सर? राजनीतिक विश्लेषण गर्ने कि?
नै त्यस्तो विश्लेषक त म त होइन। म एउटा आम एउटा नेपाली नागरिक, एउटा तपाईँको भुइँ मान्छेको कुरा, अब भुइँ मान्छे हामी त भुइँ मान्छे हो नि त। भुइँ मान्छे हुँदा तपाईँको एउटा हामी एउटा भुइँ मान्छेले बेहोरेको कुराहरू अथवा हामीलाई भएको राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले दिएको पीडाहरू होइन, अथवा तपाईँको यो राज्य चलाउँछु भने जुन राज्य एउटा ठेकेदारहरूले जुन तपाईँको एउटा आम नेपाली जनताहरूमाथि गरेको बिहेवको विषयमा अथवा उहाँहरूले गरेको त्यो अपच्य व्यवहारको विषयमा चाहिँ अलिक खुलेर कुरा गर्ने मान्छेमा पर्छु म। त्यति ठुलो विश्लेषक भनेर म आफूलाई भन्दिनँ।
त्यही पनि भिडियोहरू देखिरहेको हुन्छु सामाजिक सञ्जालमा होइन, तर पनि आवाजहरू त्यति मुखरित हुँदैनन् होइन। त्यो जति पनि व्यथिति गर्ने पनि बाहुन होइन, अनि त्यो व्यथितिको बारेमा बोल्ने पनि बाहुन क्या, विश्वास चाहिँ कुन चाहिँ बाहुनलाई गर्ने भन्ने हुन्छ कि यहाँ हेर्नु, धर्म नमान भन्ने पनि त्यही बाहुन होइन, अनि आज आएर पशुपति जाने पनि त्यही बाहुन क्या, मान्ने कसलाई क्या?
यस्तो छ, मैले चाहिँ होइन यस्तो छ, यसमा जस्तो हजुरको एउटा बाहुन भनेर अथवा मैले जातिवादमा त म जाँदिनँ होइन। अब अलिकति जस्तो हजुर सबैभन्दा पहिला कुरो के हुन्छ भने कुनै पनि अपराधी अथवा कुनै पनि भ्रष्टाचारी होइन, अथवा कुनै पनि फटा अथवा कुनै पनि त व्यक्तिको चाहिँ कुनै जात, कुनै धर्म, कुनै लिङ्ग हुँदैन, त्यो जुनसुकैबाट पनि हुनसक्छ होइन। र जस्तो हजुरले भन्दै गर्दाखेरि अब देश चलाउने बाहुन, विश्लेषण गर्ने बाहुन,
सरकार चलाउने बाहुन
सरकार चलाउने बाहुन अथवा मन्दिर चलाउने बाहुन भन्ने जुन कुरा गर्नुभयो, त्यसो हुँदाखेरि त सबैतिर बाहुन मात्रै छन् भने चाहिँ भन्दिनँ मैले। सबै लगभग अलिक बाहुल्यता
छन् नि त, प्रधानमन्त्री बाहुन, राष्ट्रपति बाहुन, तपाईँको सैनिकको प्रधान सेनापति बाहुन होइन, को चाहिँ छैन भन्नु न।
होइन, बाहुल्यता बढी छ भन्ने चाहिँ हो। त्यसो हुँदाखेरि अब समीकरण
तर प्रतिशतको हिसाबले त जनसङ्ख्या त कम छ फेरि
त्यो एउटा अलिकति ब्युरोक्राटमा पहिला, ब्युरोक्राट मात्रै नभएर राजनीतिमा पहिलादेखि नै बाहुनहरूले अगाडि छन् भन्ने कुरा त त्यो क्लियर छँदै नै छ होइन। तर अब अरू जातलाई अथवा अरू थरलाई पनि तपाईँको राजनीति गर्न नहुने, अगाडि बढ्न नहुने भन्ने त छैन। त्यो नहुनुको पछाडि, अगाडि बढ्न नबढ्नुको पछाडि चाहिँ स्वयं हामी आफै पनि त्यो कारक हुन सक्छौँ होइन। जस्तो हजुरले भने जस्तो एउटा विकृतिको विषयमा, विसङ्गतिको विषयमा अथवा नीतिभन्दा बाहिरको विषयमा चाहिँ यो गलत हो भनेर भन्न नसक्नु पनि हामी हाम्रो कमजोरी हो।
होइन।
त्यो
बोल्न जनसङ्ख्याको अस्ति भर्खरै तथ्याङ्क आयो 78को, त्यो तथ्याङ्क अनुसार पनि ब्राह्मण क्षेत्रीयहरूको कति छ जनसङ्ख्या? 11% र 19 18% कति छ होइन। तर पनि वर्चस्व उहाँहरूको बेसी छ होइन। तर व्यथिति गर्ने पनि उहाँहरू, व्यथितिको बारेमा बोल्ने पनि उहाँहरू, अनि त्यो हाम्रो आवाज चाहिँ, त्यो जनजातिहरूको आवाज चाहिँ मुखरित किन हुँदैन भन्ने मात्रै मेरो प्रश्न हो, मेरो यो जातिवादको प्रश्न होइन।
होइन, यो जनजातिहरूको आवाज पनि तपाईँको दबाइएको छ अथवा जनजातिको आवाजहरू अगाडि आएको छैन चाहिँ म भन्दिनँ होइन। मैले अघि भने नि, सबभन्दा पहिलो कुरा हामीले आफ्नो आवाज जस्तो जनजाति अथवा कुनै पनि पिछडिएको वर्गले आफ्नो आवाजलाई उठाउँदै गर्दाखेरि त्यो आवाज उठाइदिने पनि यहाँ बाहुनै परेको छ क्या फेरि, कुरा बुझ्नु होइन, बाहुनै परेको छ।
ठिक।
त्यो बाहुनको ठाउँमा अरूले लिड गर्न सक्नुपर्छ। त्यो नसक्नु हाम्रो कमजोरी हो अथवा नसक्नु चाहिँ अन्यको कमजोरी हो। बाहुनलाई मात्रै दोष दिने चाहिँ म चाहिँ गर्दिनँ होइन। बाहुनले नै सबै कुरा खाए, बाहुनले नै बिगारे, बाहुनहरू फटाउन् भनेर भन्न चाहिँ
ए बाबा, 10 वर्ष जनयुद्ध गर्न लगाउने पनि बाहुन होइन, अनिखेरि धर्म चाहिँ अफिम हो भन्ने पनि बाहुन, अनि हिजो गएर पशुपतिमा गएर फेरि तपाईँको त्यत्रो ताण्डव देखाउने, त्यहाँ हेर्नु त पुरै मन्त्री मण्डलै गएर चाहिँ ताण्डव देखाउने पनि बाहुन। अब कुन चाहिँ नि बाहुनलाई विश्वास गर्ने
अब यस्तो छ, जस्तो हजुरले भने जस्तो जनयुद्ध गर्ने पनि प्रचण्डै थिए अथवा प्रचण्डको नेतृत्वमा थियो। अब बाहुन मात्रै नभनौँ, प्रचण्ड भनौँ उनलाई होइन।
होइन? अब त बाहुन भन्नु परिहाल्यो नि, पूजा गऱ्यो नि त, पूजा नगरुन्जेलसम्म प्रचण्ड, अब त बाहुन भएछ।
व्यक्ति पनि त थिए, व्यक्ति पनि थिए होइन। अनि अब यो पूजा गर्न सिकाउने, रीतिथिति सिकाउने, अब तपाईँको एउटा हाम्रो धर्मग्रन्थ त पहिलादेखि हेर्ने हो भने स्पेसली तपाईँको क्षेत्री बाहुन कुलमा त तपाईँको बाहुन नै पुजारी हुने चलन अथवा बाहुन नै तपाईँको पण्डिताइ गर्ने चलन र संस्कार त बाहुनले सिकाएको भएको कारणले गर्दाखेरि मन्दिरमा पूजा गर्न जानु बाहुन त त्यो अनौठो कुरा त पक्कै पनि भएन। तर हजुरले भने जस्तो कुनै बेला धर्म अफिम हो, यो धर्म मान्नु हुँदैन भन्ने र तपाईँको
आफ्नै बाउको क्रिया नगर्ने।
आफ्नो बाबा बाउको क्रिया नगर्ने, अनि अलिकति यो जुन हाम्रो तपाईँको भनौँ न परम्परादेखि चल्दै आएको अथवा सनातनदेखि चल्दै आएको परम्परालाई पनि तपाईँको एउटा चुनौती दिने खालका कुराहरू पहिला गर्दै गरेका हुन्, त्यो कुरा देखेका पनि हौँ हामीले। र आम जनतामा तपाईँ एक किसिमको भ्रम फैलाउने काम नभएको होइन, तर फेरि पनि अहिले घुमी फेरि रुम्जाटार भने जस्तो फेरि घुम्दै घुम्दै मान्छे चाहिँ त्यही लेभलमा आएको देख्दाखेरि वास्तविकता सत्य कहिले काहीँ जाँदैन। किनभने हाम्रो बाबुबाजेदेखि पुर्खादेखिको जुन एउटा कल्चर जुन संस्कार छ त्यो त हाम्रो रगतमा छ नि त, हाम्रो ब्लडमा छ नि त, नेचरमा छ नि त, त्यो कुरा त आउँछ। जस्तो डलरको नाउँमा, पैसाको नाउँमा अथवा इन्कम हुन्छ भन्ने नाउँमा, कसैलाई फाइदा पुर्याउने नाउँमा, कसैको धर्मलाई अगाडि बढाउनुको निमित्त आफ्नो धर्मलाई हेला गरेर बोल्नु फरक कुरा होला, तर मनले आत्माले भित्रको आत्माले चाहिँ स्वीकारेको हुँदैन कि त्यो कुरालाई। यदि आत्माले स्वीकारेको हुन्थ्यो भने कम्युनिस्ट बनाउनेहरूले र पूजा गर्नै हुन्न, धर्म मान्नै हुन्न भन्नेहरूले तपाईँको गएर फेरि के अरे क्विन्टलका क्विन्टल लड्डु र तपाईँको डोकाका डोका फुल चढाएर माला लगाउँदैन थियो होला, पूजा गर्दैन थियो होला। यति भन्दै गर्दाखेरि मनमा के हुन्छ भने जस्तो हाम्रो बाबुरामको कुरा गर्ने भने बाबुराम भट्टराई तपाईँको धर्म मान्नै हुन्न, दसैँ तिहार मान्नै हुन्न भन्ने कुनै बेला सबैभन्दा पहिला दसैँको टिका लाएर जमरा कानमा हाल्ने मान्छे उनै हुन् होइन।
त्यो
त्यसै गरी तपाईँको अब तपाईँको यो के अरे दरबार सुरुवाल भनेको त यो बाहुनहरूले लाउने अथवा नेपालको यो शासक वर्गले लाउने, सामन्तले लाउने यो दरबार सुरुवाल भनेको नेपाली पहिचान होइन भनेर कुनै बेला बोल्ने, तर आफैले दरबार सुरुवाल लाएर फेरि तपाईँको प्रोग्राममा जाने, यो कुरा त नभएको होइन।
सामन्ती
त्यो हुँदाखेरि बोल्ने एउटा र गर्ने अर्को त भएको छ, तर यथार्थमा चाहिँ के चाहिँ हो भन्दाखेरि हामीले जुन तपाईँको बाबुबाजेबाट आएको जुन संस्कार, जुन परम्परा छ, जुन कल्चर छ, त्यो हाम्रो रगत रगतमा घुमेको हुन्छ। त्यसो हुँदाखेरि यो कुरा भन्दै गर्दाखेरि फेरि हिन्दू धर्मको मात्रै पहिचान गरेको पनि होइन। जस्तो तपाईँको सबै जति पनि यो देशमा रहेका तपाईँको धर्मावलम्बीहरू छन्, कसैले किराँत मान्छन्, कसैले बौद्ध मान्छ होइन, कसैले तपाईँलाई इस्लाम मानिरहेको हुन्छन्, त्यसै गरी तपाईँको कसैले क्रिस्चियन पनि मानिरहेको छन्। भन्दै गर्दाखेरि सबैले आफ्नो धर्म मान्ने स्वतन्त्रता सबैलाई छ। तर यो देशको कुरा गर्ने हो भने तपाईँलाई नेपालमा तपाईँलाई लगभग लगभग 90% भन्दा बढी तपाईँको ओमकार परिवारहरू बस्छन्। त्यो हुँदाखेरि नेपाल एउटा आफैमा एउटा तपाईँको हिन्दू अधिराज्यको रूपमा कुनै बेला थियो र हिन्दू अधिराज्यमै कायम राखेर तपाईँको धेरै तपाईँको धर्महरूलाई चाहिँ सबै धर्महरूलाई समान तपाईँको एउटा समानता दिने हो भने यो देशमा फेरि पनि लिडिङ गर्नलाई चाहिँ त्यो धर्मको नामबाट अथवा कुनै पनि व्यक्तिले गर्न सक्छ। जस्तो हजुरले भने जस्तो बाहुन बाहुन भन्नेमा मात्रै चाहिँ म चाहिँ जाँदिनँ।
होइन, मैले तपाईँले भने जस्तो मैले धर्मकै विरोध गर्नुपर्छ भन्ने आशयले मैले तपाईँलाई प्रश्न सोधेको होइन। मैले प्रश्न चाहिँ के सोधेको भने नि, हिजो भारतकै इसारामा धर्म अफिम हो भन्ने, अनि आज भारतकै इसारामा चाहिँ होइन धार्मिकता पनि जरुरी रहेछ भन्ने चाहिँ कस्ता खालको नेताहरू जन्मे सर? त्यो के भन्छ उङ्लीमा नचा जस्तो लाग्यो नि तपाईँलाई?
होइन, तपाईँलाई लाग्छ र देश तपाईँको हाम्रो देशको नेताले चलाएको छ?
छैन।
छैन, छैन। यी त कठपुतली मात्रै हुन्, यी कठपुतली मात्रै हुन्।
अनि हामी के हेरेर बसेका छौँ?
यो तपाईँलाई रिमोट बाहिरबाट छ, बाहिरकै निर्देशनमा यिनीहरू चल्छन् भन्ने कुरा आम नेपाली जनतालाई तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि मैले पटक पटक भन्ने गरेको त्यही त छ त, जबसम्म तपाईँको पुराना बुढाहरू अथवा पुराना राजनीतिक दलहरूले तपाईँको राजनीतिबाट साइड लागेर युवाहरूलाई चान्स दिँदैनन् तबसम्म देशको फड्को मार्दै मार्दैन। किनभने यिनीहरूमा बोलीमा तपाईँ एकरूपतै छैन।
बुढाहरू मात्रै होइन, बुढाहरू मात्रै साइड लाएर हुँदैन, बुवासोको नयाँ पुस्ता पनि बुवासै जन्मिन्छ भन्छन् कि स्वागत नेपालजीहरू। अब त्यसको रगतमै बुवासो छ भने त्यो बुवासो हुर्केर बुवासो नै बन्ने हो नि, बुवासो हुर्केर कहाँ चाहिँ कुकुर बन्छ र?
होइन, त्यो त जस्तो देखियो, त्यो त हजुरले भने जस्तो देखियो।
वफादार हुन्छ
जस्तो नेपाली काङ्ग्रेस, माओवादी अथवा लगायत नेकपा एमाले लगायतका पार्टीहरूमा तपाईँको नेतृत्व वर्गले जे जे गर्यो त्यही संस्कार तपाईँको त्यो पार्टीका युवा पङ्क्तिहरूमा पनि छ, नभएको होइन। हजुरले भने जस्तो
छ त, चुप्प लाग्ने। अब तपाईँको हिजो ओलीले चाहिँ नागरिकता विधेयक ल्याउँदाखेरि जय जयकार गर्नेहरू आज फेरि प्रचण्डले नागरिकता विधेयक ल्याउँदा फेरि विरोध गरिरहेछन् होइन? त्यसको तुक छ र केही?
त्यो त ओली सरकारले तपाईँलाई त्यो बेला त्यो नागरिक विधेयक त्यहाँ लिएर जाँदाखेरि उनीहरू चुप होइन, अहिले फेरि उनीहरू सरकारभन्दा बाहिर भएर अर्को लग्यो, फेरि अर्कोले विरोध गर्ने। ए बाबा, सबैभन्दा पहिलो कुरो यो विरोध गर्नुभन्दा पूर्व यो हाम्रो राष्ट्रको लागि ठिक छ कि छैन अथवा राष्ट्रको लागि जरुरी हो कि होइन भन्नेतिर र तपाईँलाई यसले राज्यलाई फाइदा गर्छ कि गर्दैन भन्ने कुरामा यिनीहरूलाई मतलबै छैन क्या। कुनै पनि राम्रो काम छ भने पनि जस मैले पाउनुपर्छ भन्ने अर्काले गरेको विरोध गर्ने होइन। अब नराम्रो कामको त विरोध त सबैले गर्नै पर्छ। जस्तो अहिले नागरिकताको विधेयकको कुरा ल्याउनु भयो, नागरिकता विधेयकको कुरा गर्दै गर्दाखेरि त्यसको त आफ्नो परम्परा छ, सिस्टम छ नि त, तरिका छ नि त, तरिका पुऱ्याएर जानुपर्छ भन्ने नै हो। जस्तो कुनै पनि नेपालमा जन्मेको नागरिक अनागरिक हुनु हुँदैन होइन। नागरिकता बिना तपाईँको न कुनै तपाईँको ब्याङ्कमा खाता खोल्न मिल्यो, न तपाईँको जग्गा जमिन खरिद बिक्री गर्न मिल्यो। नागरिकता बिना त उता बिचरा केही पनि गर्न सक्दैन नि त। त वास्तवमा तपाईँले नेपालमा जन्मेको नेपाली अनागरिक रहेछ भने त उसकोले कति ठुलो पीडा भोगिरहेको होला। तर यो भन्दैमा फेरि तपाईँको विदेशीलाई तपाईँको नागरिकता भित्राउने अथवा तपाईँको नागरिकता विधेयक ल्याएर यति खुकुलो बनाइदिने कि ताकि तपाईँको बाहिरबाट आउने मान्छेले पनि खुरुखुरु नागरिकता पाउने खालको सिस्टम त बनाइनु हुँदैन हो। यो विषयमा चाहिँ सबैजनाको चासो हो कि जस्तो तपाईँलाई अहिले
होइन, तपाईँको त्यो नागरिकता विधेयक नेपालीहरू अनागरिक अथवा नागरिकता नपाएका हाम्रा नेपाली नागरिकहरूको लागि ल्याइएको थियो भने भारत भ्रमणको पूर्व सन्ध्यामा चाहिँ किन लिएर आइयो भन्ने आशंका त उब्जेको छ नि। आज सदनमा पनि त्यही आशंका प्रश्न होइन तपाईँको प्रश्न गरिरहेका छन्।
होइन, सबैभन्दा पहिला कुरा हजुरको के छ भने नागरिकता दिने दुईटा सिस्टम छ। एउटा भनेको वंशजको आधारमा भयो, अर्को भनेको अङ्गीकृत भयो क्या। वंशजको आधारमा कसरी पाउने भन्ने कुरा कानुनमा प्रश्न लेखेको छ त। कुनै पनि मान्छे तपाईँको आफ्नो बाउ आमाको नागरिक छ, हजुरबाउको नागरिकता छ, नेपालमा जग्गा जमिन छ भने त उसलाई नागरिकता पाउन कसले रोकेको छ र?
यद्यपि त्यहाँ पनि नागरिकता रोकिएको छ भने जस्तो अहिले तपाईँको कतिपय कुरा आएको छन्, मेरो बाउको पनि नेपालको नागरिक, आमा पनि नेपालको नागरिक, बाबाको नेपालको नागरिकता छ, आमाको नेपालको नागरिकता छ, पहिले मैले नागरिकता पाएको छैन भन्छ। यो कुरा अचम्म लाग्छ क्या म आफैलाई। यद्यपि तपाईँको बाउ आमा नेपाली नागरिक हो भने सारा प्रुफ र आधार पुग्छ भने उसलाई नागरिकता दिनलाई कसले रोक्यो?
अनि अङ्गीकृत नागरिकताधारीहरूलाई दिएको छैन नि त, त्यही त समस्या त्यही हो।
होइन होइन हो। अब अङ्गीकृत नागरिकताधारीको कुरा गर्दाखेरि बाउ र आमालाई नागरिकता दिने अनि त्यही बाउ र आमाबाट जन्मेको बच्चालाई नागरिकता दिनु चाहिँ फेरि नदिनु त अन्याय पनि त हो नि त।
अहिलेको विधेयक पनि त्यही हो नि त। एकदमै
तर यो भन्दै गर्दाखेरि तपाईँलाई फेरि पनि तपाईँको एउटा नेपालमा आएर अथवा तपाईँको एउटा रङ मिल्छ, भाषा मिल्छ अथवा तपाईँको एउटा कल्चर मिल्छ भन्दैमा कुनै पनि कन्ट्रीबाट नेपालमा भित्रेको 1 वर्ष 6 महिना नहुँदै तपाईँको मलाई नेपाली नागरिकता चाहिन्छ भनेर कसैले आन्दोलन गर्दैमा नागरिकता दिनु चाहिँ गलत हो, होइन। तर नेपाली नागरिक हो, उसको बाउ नागरिक नेपाली नागरिकता छ, आमा नेपाली नागरिकता छ, अथवा नेपालीले कुनै पनि विदेशी बिहे गरेर लिएर आएको छ र त्योबाट जन्मेको छोराछोरीलाई त तपाईँ नागरिकताबाट वञ्चित हुनु हुँदैन। नेपालको कानुन संविधान अनुसार दिनुपर्छ भन्ने कुरा छ। र हजुरले भने जस्तो नागरिकता विधेयक ल्याउनु लागि तपाईँको कुनै बेला तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले यो नागरिकता चाहिँ यो विधेयक चाहिँ राष्ट्रघाती छ भनेर उहाँले रोक्दै गर्दा रिजन त छ नि त त्यहाँ पनि, फेरि पक्कै पनि त त्यहाँ घुसपेट त छ भन्ने कुरा बुझियो। हुन त उहाँले किन रोक्नुहुन्थ्यो त? र त्यो कुरा त्यसरी भयो भने पछि फेरि अहिले जुन तपाईँको त्यो संसद सकिसकेर नयाँ संसद आइसकेपछि नयाँ संसदले फेरि तपाईँको त्यसलाई चाहिँ एउटा संसदमा लगेर संसदबाट पारित भएर कार्यपालिकाबाट पारित भएर बल्ल तपाईँको न्यायपालिका हुँदै तपाईँको राष्ट्रपतिसम्म जानुपर्ने, त्यो चाहिँ ढोकाबाट नगइकन सिधै झ्यालबाट गइयो भन्ने कुरामा चाहिँ आपत्ति हो।
धेरै त्यही प्रश्न उठाउनु भएको छ होइन।
त्यही नै हो।
ठिक छ, नागरिकताको विषयमा त इनडेप्थ हामीले धेरै कुराकानीहरू गरिसकेका छौँ। अर्को विषयवस्तु नि, अब तपाईँ व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ होइन, व्यापार व्यवसाय कतिको छ अहिले? बजेट भाषण आएको छ, बजेटको विषयमा चाहिँ सदनमा छलफल चलिरहेको छ। बजेटको मोडालिटी हेर्दा नि यो हाम्रो सरकार चाहिँ नेपालीको लागि भन्दा पनि भारतीयको हितको लागि चाहिँ बेसी काम गर्दो रहेछ कि जस्तो पो देख्यो क्या मलाई अहिले आएर कता कता त्यस्तो भान पऱ्यो। तपाईँलाई के लाग्छ सर?
सबैभन्दा पहिला कुरा अहिले हजुरले हेर्नुहुन्छ भने नेपालमा व्यापार बिजनेस, यसले गलत अर्थ नलागोस् होइन, व्यापार बिजनेस सबै ठप्प छ, करिब करिब तपाईँको शून्यको अवस्थामा छ भन्दा पनि हुन्छ होइन। किन म त आफै एउटा तपाईँको एउटा विभिन्न बेरोजगार व्यक्तिहरूलाई विभिन्न संस्थाहरूमा कम्पनीहरूमा स्टाफहरू प्लेस गर्ने काम पनि गर्छु, मेरो रोजगार प्लेसमेन्टको काम पनि गर्छु।
रोजगारी छ त अहिले?
24 वर्षको मेरो इतिहासमा यो वर्ष मैले साँच्चीकै भन्ने भने पहिलाको तुलनामा मैले 2% पनि काम गरेको छैन, रोजगार नै छैन।
रोजगारी नै छैन।
अब तपाईँको पसलहरूमा जहाँ तपाईँको 8 जना 10 जना सेल्समा स्टाफहरू खपत हुन्थ्यो त्यो ठाउँमा तपाईँको 17 दिन 18 दिनदेखि बोनी नै भएको छैन सर। मसँग 17-18 दिनदेखि बोनी पनि भएको छैन।
17 दिन 18 दिनदेखि
5, 7, 8, 10 जना स्टाफलाई घटाएर 2-3 जनामा झारेको छु, त्यही पनि स्टाफहरूलाई निकाल्न सकेको छैन। कतै राम्रो ठाउँ छ भने बरु हेरिदिनुहोस् न भन्ने ठाउँहरू आएको छ। भनेपछि अहिले अवस्था त्यो छ। अब अहिले बजेटले के काम गर्छ त भन्दाखेरि तपाईँको अहिले लगभग लगभग तपाईँको नेपाल सरकारले ल्याएको बजेटको कुरा हेर्नुहुन्छ भने 60%को हाराहारी त तपाईँको तलब र भत्तामै जान्छ होइन, बजेटहरू होइन
ए बजेट भन्नुभयो कहाँ 60% नि? तपाईँको 11.5 खर्ब रुपियाँ त तलब प्रशासनिक खर्चमै जान्छ, प्रशासनिक खर्चमै जान्छ।
तलब भत्तामै जान्छ, प्रशासन खर्चमै छ। भनेपछि तपाईँको यिनीहरूको विकास निर्माणको लागि खर्च के छ र? अथवा यो रोजगारको लागि अथवा नेपालमा तपाईँलाई बेरोजगारीहरूलाई तपाईँको एउटा मध्यनजर गरेर लिएर आएको कुन चाहिँ बजेट देखियो त हामीले होइन? अथवा यो अहिलेको बजेटले नेपाली जनतालाई चुलो चौकामा छुने खालको बजेट के आयो त? केही पनि छैन नि।
त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम थियो नि सर, झार टिप्ने बजेट, त्यो चाहिँ हालेकै हालेन नेपाली
हजुर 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 त्यो पनि छ क्यारे। अहिले तपाईँलाई प्रत्येक संसदलाई 5-5 करोड तपाईँलाई एउटा समाज एउटा कल्याणकारी कोष भनेर पनि एउटा त्यो राखिएको छ, सांसद विकास कोष भनेर राखिएको छ।
सांसद विकास कोष।
अब त्यो संसद विकास कोषलाई राखिएको कुराहरू हामी विगतका दिनहरूलाई पनि हेर्ने हो क्या सर। अहिलेसम्म सांसदको नाममा जुन तपाईँको संसद विकास कोषमा गएको पैसा वास्तवमा तपाईँलाई देशको लागि कहाँ काम लाग्यो त, असहाय अशक्तको लागि कहाँ काम लाग्यो त भन्ने कुरालाई पनि हेर्ने हो। यो चाहिँ तपाईँलाई एउटा कार्यकर्ता पोस्ने होइन, र तपाईँको एउटा संसदले तपाईँको अहिलेसम्म जुन चुनावमा लागेको खर्चहरू उठाउने एक किसिमको बाटो जस्तो देखिएको छ। हरेक मान्छेले धेरै विरोध पनि आइरहेको छ अहिले। त्यसो हुँदाखेरि अब संसद विकास कोषको लागि अथवा संसद कोषको लागि दिएको जुन तपाईँको 5 करोड छ, त्यो 5 करोड चाहिँ कुन कुन शीर्षकमा खर्च हुने, खर्च गर्न पाइने होइन, अथवा त्यसको तपाईँको कानुनी आधार के छ त, त्यो कानुनी आधारलाई पनि हामीले हेर्नुपर्छ। त्यो कानुनी आधार त केही छ जस्तो लाग्दैन। एउटा संसदलाई उसको इच्छाले जेमा खर्च गर्न पनि पाए हुन्छ भन्ने खालको बजेट दिनु भनेको त यो गरिब मुलुकको देशमा तपाईँलाई एउटा जस्तो तपाईँलाई 601 जना संसदलाई 5-5 करोड दिँदाखेरिको देशको अवस्था कहाँ होला, के अवस्था होला? त्यसले त तपाईँलाई नेपाली जनतालाई छुने खालको काम त्यसले गर्छ त कतै? त्यो त तपाईँ हामीले चासो राख्ने कुरा हो।
जस्तो तपाईँले भन्नुभयो रोजगारीकै कुरा गर्दा नि, अमेरिकामा प्रेसिडेन्सियल इलेक्सन हुँदाखेरि त्यहाँको प्रेसिडेन्टले चाहिँ तपाईँको इलेक्सन नारा के बनाउँछन् भने आफ्नो क्याम्पेनमा, म यो वर्ष यति वर्षभित्र यति लाख रोजगारी सिर्जना गर्छु भन्छन् क्या। हामी कहाँ पूर्व प्राइम मिनिस्टरहरू चाहिँ इलेक्सन लड्दै गर्दा के भन्छन् भने हम बिना ढेउबाके होइन विदेश पठाइदिन्छु भन्छन् कि।
त्यही त सब
यहाँका मान्छेहरू नि त्यो मतलब रहरले चाहिँ विदेशमा काम गर्न जाने हो त।
नेपालका नौजवानहरू जसले तपाईँको राज्यमा तपाईँको आफ्नो विवेक बल प्रयोग गरेर देशलाई अघि बढाउनु पर्ने नौजवानहरूलाई बाहिर लखेट्ने अनि कामै नलाग्ने बुढाखाडा तपाईँको राजनीति गर्ने र राजनीति नाममा देशलाई लुट्ने हैन। अनि तपाईँको विभिन्न तपाईँको छिमेकी राष्ट्रहरूमा जाने तपाईँको उहाँको लम्पसार पर्ने र देशलाई भन्दा पनि तपाईँको छिमेकी राष्ट्रलाई कसरी बढी फाइदा हुन्छ भन्नेतिर बढी जोड दिने र उनीहरूकै आशीर्वादबाट सरकार चलाउने।
जस्तो अब तपाईँ रोजगारीकै होइन उसमा काम गरिरहनु भएको छ, रोजगारी फाइन्ड गर्ने अथवा रोजगारीमा लगाइदिने काम गरिरहनु भएको छ। जस्तो युवाहरू नि स्वदेशमा यदि रोजगार भए चाहिँ विदेश जान चाहन्छन् त? मेरो प्रश्न चाहिँ यो हो क्या,
कसैको पनि रहर होइन, कसैको पनि रहर होइन। विदेश जानु भनेको वास्तवमा सबैको बाध्यता हो, रहर कसैको छैन।
बाध्यता परिवारसँग छुट्टिएर भर्खरै बिहा गरेको श्रीमती छोडेर
जानुस् त तपाईँको एकचोटि हजुर एकचोटि एउटा क्यामेरा लिएर हजुर जानुहोस् त एयरपोर्टमा, त्यहाँ जब तपाईँको बाहिर जाँदाखेरि संसारको कुनै पनि एयरपोर्टमा जानुहोस् त्यस्तो देख्नु हुँदैन।
रोइ
संसारभरिको जस्तो हामी धेरैवटा कन्ट्रीहरूमा गयौँ, त्यहाँ तपाईँको धेरै मान्छे आउने जाने गरेको हुन्छ, त्यो ट्रेनमा चढाए जस्तो क्या कसैलाई मतलब हुँदैन। तर नेपालको मात्रै एयरपोर्टमा यस्तो दृश्य देख्न पाइन्छ जहाँ तपाईँको मान्छे पुरा भक्कानी भक्कानी रुइरहेको हुन्छ क्या। र एकजना जाने मान्छे हात तपाईँको खादा माला लगाएको हुन्छ, ऊ भक्कानिएर तपाईँको यस्तो भक्कानिएर रुइरहेको हुन्छ, साथमा उसँग जाने 4-5 जना 5-6 जना मान्छेहरू त्यसरी रुइरहेका हुन्छन्। भने रहर हुन्थ्यो भने मान्छे रुँदैन थियो नि त, होइन? बाध्यता हो। मान्छेले तपाईँको देशमा कुनै पनि अवसर नदेखेपछि होइन बाध्य भएर एउटा मलेसिया, साउदी, कतार, दुबई जस्तो जहाँ तपाईँको 50 डिग्रीभन्दा माथिको टेम्परेचर तापक्रम हुन्छ त्यस्तो ठाउँमा गएर जम्मा 40,000 50,000 कमाउनको लागि 2 लाख 4 लाखसम्म खर्च गरेर नेपालीहरू जान बाध्य भएका छन्।
अनि सुन्नु न,
त्यो त नेपाली जाने रहरले होइन, उनीहरूलाई बाध्य बनाइएको हो क्या,
अब यहाँ मान्छे बेचेर उनीहरू करोड करोड हानिरहेछन् होइन, अब यहाँ 40,000 50,000 कमाउनको लागि चाहिँ खाडीमा जानु परेको छ।
खाडीमा जानु परेछ।
अर्को कुरा नि, जस्तो हामी नेपाली पनि कहीँ दोषी हौँ कि अब हेलिकप्टर चढ्ने हैसियत भएकोलाई जिताउनुहोस् होइन, त्यो 4-5 जनालाई त म फ्रीमा पठाइदिन्छु भन्ने, बिना ढेउबागे पठाइदिन्छु भन्ने, अनि अझै तपाईँको नेपालमा एउटा श्रम मन्त्रालय भन्ने छ, त्यसको कामै चाहिँ विदेशमा कहाँ कहाँ चाहिँ हामी अन्त पठाउन सक्छौँ भन्ने हुन्छ। एउटा सिपमूलक कार्यक्रममा पठाउनु त ठिकै हो, तर हामी लेबर एक्सपोर्ट गर्ने कन्ट्रीको रूपमा यसलाई परिवर्तन गराइरहेका छौँ र त्यही परिवर्तन गराउने नेताहरूलाई चाहिँ हामी पटक पटक जिताइरहेका छौँ, कतै हामी पनि दोषी हौँ कि?
सबैभन्दा पहिला कुरा कस्तो हुन्छ भने नि नेपाली त्यो पनि एउटा गरिबी नै हो क्या।
गरिबी
जस्तो नेपाली जनतामा तपाईँको एक किसिमको चेतनाको स्तर कमी त छ भन्दैन मैले होइन, अनि साँच्चै भन्यो भने तपाईँको पोलिटिकल हकमा हेर्ने भने नेपाल विश्वको तुलनामा नेपाली जनताहरूमा एउटा चेतना स्तर बढेको छ। तर बढे तापनि नेपालीमा बाध्यता के छ भने चुनावको मुखमा गएर तपाईँलाई बोराका बोरा चामल जसले फालिदिन्छ, जसले तपाईँको 2-4 हजारको हातमा हालिदिन्छ, ती व्यक्तिलाई तपाईँको सबै कुरा बिर्सेर भोट हाल्ने जुन परिपाटी परम्परा यो देशमा चलेको छ होइन। जस्तो डडेलधुराको केसमा पनि तपाईँ हामीले हेर्ने हो भने चुनावी ताका के भयो भन्ने कुरा त संसारलाई थाहा छ नि,
5-5 हजार बाँड्यो भने त आयो त होइन,
संसारलाई थाहा छ नि। त्यो हुँदाखेरि यो जनताको एउटा चेतनाको स्तरको पनि अलिक कमी छ एउटा कुरा। दोस्रो कुरा भनेको गरिबी नै हो, गरिबी नै हो
गरिबी नै हो। जस्तो एउटा छ नि, गरिबीमा राखिराख्ने चेतना स्तर पनि वृद्धि हुन नदिने होइन, अनि त्यहाँमाथि चाहिँ उनीहरूले शासन गरिरहने यही परिपाटी
नदिने। साँच्चै अलि सक्षम युवाहरूलाई तपाईँको जस्तो अहिले पनि हेर्नुहोस् न, +2सम्म तपाईँको कलेजहरू मारामार छ, +2भन्दा माथि गइसकेपछि तपाईँलाई ब्याचलर कलेजहरू लगभग खाली छन्, लगभग खाली छन्।
खाली छन् अहिले। मैले यो कुरा सुनेँ,
कारण के त भन्दा +2 गरिसकेपछि कोही पनि नेपाली बस्नै चाहँदैन। अलिकति क्वालिफाइड भएका, राम्रा पढेका, सक्षम, योग्य, आइएल्समा राम्रो गर्न सक्ने विद्यार्थीहरू सबै अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युके जस्ता कन्ट्रीमा छन्, त्यहीँ पिआर लिन्छन्, त्यतै पलायन हुन्छन्। त्यो देशको लागि सबैभन्दा ठुलो घाटा हो। अहिले हेर्नुहुन्छ भने, तथ्याङ्क हेर्नुहुन्छ भने बरु खाडी मुलुक जाने मान्छे राष्ट्रको लागि फाइदा छ। त्यो व्यक्ति त्यहाँ जान्छ, केही कुरा गर्छ, आफ्नो के गर्नु त के छ र खाडीमा गएर उही तपाईँको कन्स्ट्रक्सन डिपार्टमेन्टमा, लेबर डिपार्टमेन्टमा काम गर्ने हो, सिपमूलक काम केही पनि हुँदैन होइन। आफ्नो पुरै तपाईँको 32, 20, 22 वर्षदेखि लिएर उता 40-45 वर्षको जवानी सबै त्यहाँ खर्च गर्ने हो।
एक एकाको बाहेक
त्यो खर्च गरेर नेपालमा फेरि रोगै बोकेर आउने हो होइन। तर पनि उसले कमाएको पैसाबाट देश चलेको छ। अहिलेसम्म नेपालीले पठाएको जुन तपाईँको खाडीमा गएर दुःख गरेर कमाएको जुन तपाईँको एउटा श्रमिकहरूले कमाएको पैसाको एउटा रेमिटेन्सले देश चलेको छ। तर अमेरिका, क्यानाडा, अस्ट्रेलिया गएको मान्छेहरूबाट खासै पैसा नेपालमा आउँदैन। उनीहरूले उतै घर किन्ने, उतै बस्ने, उतै पिआर लिने खालको जुन एउटा तपाईँको तयारीमा अगाडि बढेको हुँदाखेरि राज्यको लागि त तपाईँको कति ठुलो घाटा छ नि। जस्तो अहिले हेर्नुहुन्छ भने +2बाट तपाईँको एउटा अस्ट्रेलिया पढ्ने विद्यार्थी गयो भने तपाईँलाई मिनिमम 8 देखि 10 लाख रुपियाँ फी तिर्छ।
13 लाख रुपियाँ
मिनिमम होइन। त्यो जाँदाखेरि टेके प्लेन भाडा खर्च सर्च गर्दा त 18-19 लाख पनि पुग्छ होइन।
त्यो बाहेक।
उसले फी मात्रै 6 महिनाको तपाईँको एउटा सेमिस्टर एक वान सेमिस्टरको फी मात्रै तपाईँको 8 लाखदेखि 10 लाख 12 लाख रुपियाँ पठाउँछ नेपालीले। अब त्यो 12 लाख 8 लाख रुपियाँ पैसा नेपालीले पैसा भएर पठाएको होइन नि। त्यो तपाईँको बाबुआमासँग भएको घर खेती तपाईँको धरौटीमा राखेर लोन लिएर घरमा राखेर नेपाली गएको छ। अनि त्यहाँ गएर उसले फेरि पनि पढ्नलाई के हुन्छ भने पढ्न त खोज्छ, तर पढ्न खोज्दा खोज्दै पनि उसले फ्रिडमले विश्वको मान्छेले जस्तो गरेर पढ्न सक्दैन। किन? ऊ त ऋणको भारीले थिचेर गएको छ नि। गएको दिन एयरपोर्टमा चढेको दिन बेलादेखि उसको मनमा छ कि मैले त्यो घर उकास्नुपर्छ। अनि यहाँबाट जाने नेपाली के हुन्छ, पढ्न आदि पढाइलाई भन्दा पनि बढी प्रायोरिटी कामलाई दिन थाल्छ, लेबरिङलाई दिन थाल्छ। अनि त्यो पनि के हुन्छ भन्दाखेरि त्यत्रो पैसा खर्च गरेर जुन त कलेजमा पढिरहेको हुन्छ, विश्वको तुलनामा नेपालीहरूको जुन तपाईँको क्वालिटी कम भइरहेको छ। किन? उसले कामलाई भन्दा पैसा पढाइलाई भन्दा नि बढी कामलाई ध्यान दिनुपर्ने बाध्यता छ होइन। र त्यति राम्रा क्वालिटी व्यक्तिहरू सबै विदेशी पलायन हुने, ती नेपाल फर्किँदैनन्। नेपाल फर्क्यो भने भोलिको दिनमा तपाईँलाई त्यहाँ भिजा लाएर फर्किन्छन् कि नेपालमा। अहिले हेर्छौँ नि हामीले, अब खाडीमा गएको मान्छेको त हामीले विकल्प देखिरहेका छौँ भने अब के हुन्छ, यो देश स्वदेशमा पनि केही राम्रो गरौँ, कोही व्यापार बिजनेस गरौँ अथवा भन्ने व्यक्तिहरूको लागि भनेको तपाईँलाई करमाथि कर थुपरेर ढाड सुझाउने काम भइरहेको छ। होइन, यो राजनीतिक चेतना के गर्नुपर्छ भनेर कोही निस्केका युवाहरूलाई 8-8 वर्ष जेल थुनिन्छ, देखिहाल्नुभयो निर्दोष व्यक्तिहरूलाई होइन। यही रवि लामिछाने केसलाई हेर्नु भने उसलाई तपाईँको कति धेरै चक्रव्यूहमा फसाएर उसलाई डुबाउन खोजिएकै हो, मदन भण्डारीलाई तपाईँको खोलामा फालिएकै हो होइन। त्यसो हुँदाखेरि यो देशमा साँच्चै भन्यो भने तपाईँको राजनीति एउटा निकै ठुलो क्रान्ति जरुरी छ। अब
ठिक छ सर, त्यो विषयहरूमा हामी पछि टपिक वाइज कुराकानी गरौँला होइन। यो एउटा कुरा नि, अब त्यत्रो दुःख गरेर भनौँ न, घर छोडेर, परिवार छोडेर, भर्खरै बिहा गरेकी श्रीमती छोडेर, छोराछोरी छोडेर खाडीमा गएका छन्, त्यहाँ कतिपयले ज्यानै गुमाएका छन्, त्यसरी कमाएर पठाएको रेमिटेन्स छ होइन, त्यसमा पनि भ्रष्टाचार गरेका छन् क्या। अनि यी बाहुनहरूलाई पाप लाग्दैन भने
पाप मात्र होइन सर, महापाप। जस्तो अहिले हेर्नुहोस् न, आजभन्दा हजुरलाई 20-30 वर्ष
त्यो त रगत खाए बराबर भएन। त्यो सांसद विकास कोष भनेर 5-5 करोड लिने होइन, त्यो जितेर त्यो योग्यता के छ? त्यो 5 करोड लिने योग्यता
सबभन्दा पहिला कुरो 5 करोडको जुन तपाईँको नियम बनाएको छ पहिला त्यो त मैले
नचिन्ने कस्तो सांसद?
अब प्रधानमन्त्री चाहिँ तपाईँको मुर्रा राँगा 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 भन्ने, अब अरू भैँसी भैँसी भन्ने होइन। अब राँगा र भैँसीमा पनि फरक छ भन्ने कुरा त बुझ्नु पऱ्यो। अर्को कुरा, अब 6-7 वर्ष पहिला नै तपाईँको योजना भएको रहेछ भने जब 7वटा 15वटा राँगो ल्याउनलाई 7 वर्षदेखि प्लानिङ चाहिन्छ। तपाईँको नेपालमा मुर्रा राँगा पाल्ने तपाईँको तराईमा हेर्नुहुन्छ भने मुर्रा भैँसी पाल्ने कृषकहरू मरिरहेको छ, दुध बिकिरहेको छैन, उनीहरूलाई व्यवस्था गरे उनीहरू संरक्षण गरिएको छैन।
तिनीहरूलाई
अब तपाईँको नेपालको त्यत्रो ठुलो तपाईँको कति 22-25 जना कतिजनाको थियो होइन, 120 जनाको त त्यत्रो जम्बो टोली गएर नेपालमा तपाईँको करोडौँको खर्च गराएर अनि 15वटा राँगा ल्याउने के त मोमो खानलाई?
120 जना जम्बो टोली दुईवटा परियोजना बेचेर अझ दुईवटा आएको,
त्यसो हुँदाखेरि त्यो
त्यो पनि कुन चाहिँ बाहुनले मोमो बनाएर खाइदिन्छ
होइन। सबैभन्दा पहिला कुरो त जब तपाईँलाई 15वटा राँगा तपाईँलाई इन्डियाले दिनलाई त्यत्रो ठुलो प्रधानमन्त्री गएको बेलामा त्यत्रो हाइलाइट गर्नुपर्ने जरुरी थिएन त। या सहयोग गर्नको लागि त तपाईँको जसलाई गर्दा पनि त हुन्थ्यो नि होइन। अर्को कुरा भनेको तपाईँलाई मुर्रा राँगा मुर्रा भैँसी नेपालमा नभएको हो र, तराई भेलमा तपाईँलाई मुर्रा भैँसीहरू छ नि पाल्ने कृषकहरू तपाईँले देख्नु भएन।
छ
अस्ति सिराको केस हेर्नुहोस् त, सिराको कृषक कसरी उडिरहेको थियो तपाईँलाई मुर्रा भैँसीको लागि जुन तपाईँको ऋण लिँदाखेरि ब्याङ्कले तपाईँलाई उसलाई पेलेको अथवा त्यहाँको अहिलेको जुन तपाईँको अहिले ब्याङ्कको यो के भन्छ सामूहिक किस्ता उठाउने जुन छ मासिक किस्ता उठाउने लघुवित्तहरूले को कारणले गर्दाखेरि उनीहरू तपाईँको अहिले भैँसी बेचिरहेका छन्। अब त्यो कृषकलाई प्रोत्साहन गर्ने र भैँसी पाल्नेहरूलाई प्रोत्साहन गर्नु त कहाँ छ कहाँ छ। अनि तपाईँको 120 जनाको जम्बु टोली गएर अनि तपाईँको उहीँ राँगा लिएर आयो भनेर तपाईँको हल्ला मचाएर संसारभरि हल्लाहरू त बेजत लाजै मर्दो हुँदा हुँदा संसदले पनि कति ठुलो तपाईँको एउटा के अरे प्रगति गरेको के तपाईँको एउटा जाब राँगाको विषयमा मात्रै 5-7 दिन बहस गरेर बितायो भनेको राँगाको विषयमा त्यो कुरालाई त अनदेखा गर्नुपर्ने होइन।
होइन। त्यो एउटा राँगोको विषयमा होइन, भारतले अखण्ड भारतको नक्सा जारी गरेको विषयमा चाहिँ हाम्रा परराष्ट्र मन्त्रीहरू झुइक्क बोल्न सक्दैनन् होइन, त्यही राँगाकै विषयमा कुरा गरेछ।
चुलुक चुइँक बोल्न सक्दैनन् मात्रै त्यही
त्यो मिल्ने भए त तिनीहरूले बाँडेर होइन अथवा मोमो बनाएर खान्थ्यो होला क्या एक एक प्लेट भए पनि।
होइन। सबैभन्दा पहिला तपाईँ त्यहाँ गएको बेलामा के कुरा भयो त्यहाँ अथवा हाम्रो देशको लागि योजनाबद्ध कुराहरू के के आए भन्ने कुरालाई महत्त्व दिएर त्यो जाब 15 राँगाको कुरालाई गौणमा राख्नुपर्ने कुरा होइन।
राँगाको विषयमा हेर्नुहोस्, टिकटकमा पनि हेरौँ भैँसी देखाएको छ, फेसबुकतिर हेरौँ भैँसी देखाएको छ, पत्रिकामा हेरौँ भैँसीमा चढेको देखाएको छ, हेर्नुहोस् होइन।
के
हुँदा हुँदा तपाईँको हाउसभित्र पनि तपाईँको त्यही राँगाको विषयमा मात्रै छलफल भएको छ।
अनि आएकै त्यही राँगो मात्रै रहेछ सर, के होस् त? तपाईँको त्यत्रो सम्झौता भयो, यो चाहिँ तपाईँको आइस ब्रेक भयो होइन, तपाईँको भारतसँग सम्बन्ध सुधार भयो भनेको सबै बुँदाहरू हेर्दै जाँदाखेरि सबै भारतको पक्षमा रहेछ त। पेट्रोलियम पाइपलाइन भारतको पक्षमा, दुईवटा हाइड्रो परियोजना भारतको पक्षमा, तपाईँको त्यो गर्नै पर्ने एउटा पारवान सन्धि रिन्यू गरियो, त्यो पनि लगभग लगभग भारतकै पक्षमा। अनि के चाहिँ हाम्रो पक्षमा छ त?
होइन हो, यो तपाईँलाई कस्तो हुन्छ भने देशको माया, जनताको माया, मातृभूमिप्रतिको माया मन मुटुमा हुनुपर्छ क्या, मस्तिष्कमा हुनुपर्छ।
सर एउटा कुरा म यहाँ जोडु सर, त्यो छ नि भैँसीको नस्ल सुधार गर्नको लागि 15वटा राँगा ल्याइयो अरे होइन। यो देशप्रेम हुने खालको नस्ल एउटा को नेता जन्माउनको लागि हामीले पनि केही ल्याउनु पऱ्यो क्या, इम्पोर्ट गर्नु पऱ्यो। तपाईँले भन्नुभयो नि मनमा राष्ट्र हुने चाहिँ खालको नस्ल सुधार गर्नु पऱ्यो क्या।
सबभन्दा हो त, सबभन्दा यस्तो छ क्या, सबैभन्दा पहिला कुरो भनेको यो राष्ट्रलाई सुधार्नको लागि म एक्लै काफी छु भन्ने खालको क्षमतावान मान्छे हुनुपर्छ क्या, मनैदेखि हुनुपर्छ क्या। यिनीहरूको त के छ भने लम्पसार बात छ। ए बाबा मलाई मन्त्री बनाइदियो भनेर लम्पसार पर्न त्यही गएका छन्, मलाई राष्ट्रपति बनाइदियो भनेर छन् लम्पसार पर्न त्यही गएको छन्, मेरो छोरालाई तपाईँको कलेजमा फ्रीमा पढाइदिनु पर्यो भनेर लम्पसार पर्न त्यही गएका छन्। अनि सबै कुरा लम्पसार पर्न त्यही गएपछि के त इन्डियाले त माग्ने हो, हेर्नुहोस् लाने हो। नेपालको खोला नाला तपाईँको हेर्नुहोस्, इन्डियाले अहिलेसम्म हेर्नुहुन्छ भने सम्पूर्ण तपाईँको नेपालको खोला नाला तपाईँको इन्डियासँग एग्रिमेन्ट छ विद्युत निकाल्ने गरी। आजसम्म एक युनिट विद्युत तपाईँको इन्डियाले उत्पादन गरेको छैन, ओगटेर बसेको छ। त्यो राज्यको लागि कति ठुलो फाइदा हो, कति ठुलो घाटा हो भन्नुहोस् न, होइन? जस्तो आज सबै प्राय भनिन्छ नि तपाईँको खोला नाला सब बेचेर खायो भन्दाखेरि अब प्राय सामान्य मान्छेले त खोला नाला कसरी बेचे त हाम्रो देशमा छ, नाम मात्रै हाम्रो देशमा छ कि नेपालले गर्न केही पाउँदै पाउँदैन। सबै तपाईँको ठेक्का उनीहरूलाई दिएको छ, पहिलादेखि एग्रिमेन्ट पहिल्यै गरेको छ, हात खुट्टा बाँधेर राखिदिएको छ। एक उनीहरूले तपाईँको एग्रिमेन्ट गरेको छ, काम केही गरेको छैन। नेपालले न आफूले काम गर्न पाउँछ न अर्कोलाई दिन पाउँछ। हो यसरी बेचिएको छ नेपालको नदी नालाहरू,
त्यो एग्रिमेन्ट हेर्ने हो भने एक लोटा पानी पनि तपाईँले यो देवघाटबाट मुनतिर नारायणी नदीको चलाउनु पाउनुहुन्न, कोशीको पनि तपाईँले एक लोटा पानी उठाउनु पाउनुहुन्न, महाकालीको पनि पाउनुहुन्न।
चलाउन पाइँदैन। त्यो कोशीकै हेर्नुहोस् न, कोशीमा गएर हामीले बाँधदेखि तल हेऱ्यो भने नेपालको तपाईँलाई सयौँ बिघा, सयौँ के हजारौँ भन्छु मैले, हजारौँ बिघा जग्गा तपाईँको इन्डियाको लागि जुन पानी लाँदाखेरि बनाएको नहरमा खर्च गरिएको छ। खोइ देशको लागि छ त्यो कुराहरू। अहिलेसम्म हजुरलाई लाग्छ तपाईँलाई यिनीहरूले गएर इन्डियासँग गरेको सम्झौताबाट नेपाललाई सुइटेबल हुन्छ भनेर? नेपालको जग्गा होइन तपाईँको लिपुले कालापानी तपाईँको लिपियाधुरा भनेको नेपालको भूमि हो नि। नेपालको भूमि अहिले पनि त्यहाँ नेपाली बसिरहेछन्, नेपाली बसोबास। महेन्द्रले तपाईँको चिनियासँग लडाइँ गर्ने बेलामा चाहिँ महेन्द्रले तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले तपाईँ रिक्वेस्ट गरेपछि केही दिनलाई सेना राख्न दिएको ठाउँ इन्डियाले ओगटिरहेको छ अहिलेसम्म। त्यो हाम्रो देश ठाउँ हो, त्यो छोड भन्न सक्ने हिम्मत र हैसियत यिनीहरूसँग अझ पनि छैन। कुरा भएको छ, किन कुरा गर्नु पर्यो? त्यो त हाम्रो ठाउँ होइन, नेपाल होइन।
बालनको जति हिम्मत रहन्छ आफ्नो कार्यकक्षमा एउटा ग्रेटर नेपालको नक्सा त राख्न सकेनन् कसैले।
टिट फर ट्याट गर्न सक्नु पर्थ्यो नि। उनीहरूले भारत काल भनेर तपाईँलाई आफ्नो संसद हलमा बाहिर तपाईँको उनीहरूले भारतले नेपालको लुम्बिनीलाई तपाईँको समावेश गरेर त्यो नक्सा निकाल्दै गर्दाखेरि हाम्रो नेपालको त ग्रेटर नेपाल छ त, ग्रेटर नेपालको नक्सा राख्न के आपत्ति भयो?
उनीहरूको कपोकल्पित अखण्ड भारत चाहिँ मान्ने हुने
मान्ने उनीहरूको भारतवर्ष भन्ने कुरालाई मान्ने हुने, अनि हाम्रो ग्रेटर नेपाल त रियल हो नि, इतिहास हो नि त।
इतिहास हो नि हाम्रो, त्यो चाहिँ नमान्ने।
सुगौली सन्धिमा पनि तपाईँको त्यो ग्रेटर नेपाल भनेको नेपालभित्रै पर्छ नि, हो कि भने त? जुन बेला ब्रिटिसले छोडेर गयो अथवा ब्रिटिसले तपाईँलाई सुगौली सन्धि गर्दाखेरि त्यो भाग त नेपालको हो नि त। त्यो नेपालको भाग हामीले अहिलेसम्म लिन सकेका छैनौँ भने ल लिएको छैन, इन्डियाले अकुपाई गरिरहेको छ। तर ग्रेटर नेपालको जुन तपाईँको हाम्रो जुन एउटा इतिहास थियो, इतिहासलाई हामीले तपाईँको एउटा फोटो बनाउने अथवा पिक्चर बनाएर आफ्नो वालमा झुन्डाउन नपाउनु।
अझ कारवाही गर्ने बालनलाई पो भन्दैछ नि त केही व्यक्तिहरू त, अचम्म लाग्छ।
सबभन्दा पहिला कुरो बालेनलाई कारवाही गर्नुभन्दा पहिला उनीहरूले सुध्रिनुपर्छ। बालेनले अब यो ग्रेटर नेपालमा नक्सा राख्ने बित्तिकै सबै नेपालको हुनुपर्छ भनेर युद्ध छेड्न खोजेका होइनन् नि। भारतले टिट फर ट्याट जस्तालाई तस्तै गरेका हुन्। भारतले भारतवर्ष भनेर तपाईँको नेपाल लगायत अरू थुप्रै देशका भूभागहरू समेटेको जुन तपाईँको एउटा नक्सालाई सार्वजनिक गर्दै गर्दाखेरि हामीसँग पनि नक्सा छ, हामीसँग ग्रेटर नेपालको नक्सा छ भनेर उसले पनि सार्वजनिक गरेका त हुन् नि।
ओके सर, अघि मैले अलिकति अर्कै टोनमा सोधेँ प्रश्न होइन।
हजुर,
अब जाँदा जाँदै नै प्रचण्ड हिजो पशुपति गए, सामाजिक सञ्जाल यसो हेरेको मान्छेहरू के लेख्न थाल्यो भने गदालाई नुहाएर गाई हुँदैन भन्छन् कि। अब प्रचण्ड साँच्चीकै तपाईँले भने जस्तो घर फिर्ती भएको हो त, मतलब होमकमिङ भएको हो, फर्किएका हुन् साँच्चीकै यो अध्यात्ममा अथवा हाम्रो धर्ममा कि उनले फेरि अर्को बहुरूपीपन देखाइरहेका छन्? तपाईँलाई के लाग्छ जेन्युनली?
यस्तो छ। अब सबैभन्दा पहिला कुरा मलाई जुन तपाईँको एउटा जुन बेला एउटा सस्तो लोकप्रियताको लागि एउटा जनताहरूलाई उचाल्ने कामहरू त्यस बेला भयो। धर्मनिरपेक्षताको कुराहरू,
भागवत भनिरहेको ब्राह्मणलाई लगेर काटे होइन भने
धर्मनिरपेक्षताको कुराहरू यिनीहरूले उठाउँदै गए। तर पछिल्लो समय गएर अहिले त देखिरहेको छ त अलिकति अप्ठ्यारो पर्यो, छोरी बिरामी भयो, छोरा बिरामी भयो, बुढी बिरामी भन्दा पनि त्यही मन्दिरलाई गुहार्ने काम त भइरहेको छ नि। त्यसो हुँदाखेरि मैले भने नि भित्र भएको संस्कार र कल्चर जाँदैन क्या, जाँदैन होइन। त्यो देखासेखी अलग कुरा हो। अर्को कुरा प्रचण्डले तपाईँको जब युद्धकालमा लागिसकेपछि भनेको नेपाली दरासुरा लगाएको हामीले देखाएको थिएन नि, थियो त थिएनौँ नि, तर दरासुराले त अहिले त लाउनु थाले त फेरि होइन।
थिएन।
भनेपछि तपाईँको बाबुराम भट्टराईले क्या बाउ मर्दा आमा मर्दाखेरि अथवा किया गरेनन् भन्ने कुराहरू आयो होइन, अथवा कम्युनिस्टहरूले गर्दैनन् भन्ने एउटा सिद्धान्त पनि छ होइन, माधव नेपालले पनि गरेनन्, तर अब यिनीहरूले गर्छन्, अब गर्छन्
माधव नेपालले गरेन, अब गर्छन्। अब यिनीहरूको घर फिर्ती भएको हो, यिनीहरूको चेत खुल्या हो त। चेत मतलब यो एउटा ढोङ हो कि जस्तो सस्तो लोकप्रियताको लागि हो कि जनतालाई रणभुल्ल पार्नको लागि हो कि उनीहरू साँच्चीकै चाहिँ ए होइन रहेछ है, हामी गलत बाटोमा रहेछौँ भनेर सही ट्र्याकमा आएको, मेरो प्रश्न यो।
होइन। त्यो एउटा सस्तो लोकप्रियताको लागि त्यो दुइटै कुरा हुन्छ। एउटा सबैभन्दा पहिला कुरा त त्यो बेलाको तपाईँलाई एउटा इमोसनली एउटा कुराकानी गरेर एउटा जनतालाई भुलभुलैया पारेर त्यो खालको लिएर आफ्नो सत्तामा जाने एउटा खेल थियो भने, अर्को कुरा अहिले त्यहाँ आइसके पछाडि भनेको अब एक किसिमको मान्छेहरूको हरेक 12 वर्षमा खोलो फर्किन्छ भन्छ नि, 12 वर्षपछि त यिनीहरू चेत फर्केको होला नि भन्छु मैले। जस्तो अहिले तपाईँको नेपालको जुन तपाईँको धामहरूमध्ये अथवा तपाईँको संसारभरि हेर्ने हो भने सबैभन्दा ठुलो शक्तिपीठमा मानिन्छ हिन्दू धर्म ग्रन्थअनुसार पशुपतिनाथलाई होइन, जुन आफ्नो हाम्रो देशमा छन् नेपालको कुल देवता मूल देवताको रूपमा पनि ओमकार परिवारहरूले लिने गर्छन् भने यी नेताहरूलाई त्यो त्यहाँ गएर दर्शन गर्नु भनेको अछुतो हुनु जस्तो क्या हामीले देखिरहेको हो नि त होइन। नभन्दै तपाईँको अहिले बिचमा हेर्दा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा गए, पशुपति गए होइन, पशुपति गए, जान त गए बिचरा सुनको झल्लर हाल्ने कुरा पनि गरे, त्यसले फेरि अर्को अहिले ट्विट लिइरहेको छ होइन।
केपी ओली गए, माधव कुमार नेपाल गए, झलनाथ खनाल पनि गए।
अब पित्तलको कुरा आएको छ, 11 किलो सुन हराएको कुरा पनि आएका छन् होइन। यो कुराले तपाईँको यो देशमा त काण्डै काण्ड हुन्।